हाम्रो कुरा हो संवैधानिक को संविधानभित्र बसेर बङ्गालदेखि छुट्टा नाम, separation from Bengal in any form होइन, आइदर त्यो छुट्टै राज्य गोर्खाल्याण्ड पनि हुनसक्छ, युनियन टेरिटोरी पनि हुनसक्छ, अनि राष्ट्रिय हितलाई सोचेर सिक्किम र दार्जिलिङको एकीकरण पनि हुनसक्छ हो कि। त्यो यहाँको मान्छेको आकाङ्क्षा हो र यो संविधानभित्रको कुरा हो कि। किनभने भारतवर्षमा जति पनि राज्यहरू बन्यो, majority of the state formation चाहिँ भाषाकै आधारमा भएको छ। र दार्जिलिङ पहाड, यो दार्जिलिङको भूभाग हो कि, दार्जिलिङदेखि तल झन्डै तल मालदासम्मको भूभाग एक समय सिक्किमको थियो र भारत सरकारले राष्ट्र हितलाई सम्झेर नेसनल इन्ट्रेस्टलाई, नेसनल सेक्युरिटीलाई कन्सिडर गरेर यो पहल गर्यो भने पनि हाम्रो बङ्गालबाट छुट्टा नाम हो। र हामीले चाहेको सिक्किमको मान्छेहरूको जुन धारणा छ कि दार्जिलिङ आयो भने चाहिँ दार्जिलिङको मान्छे चाहिँ सबै एमजी मार्गमै थुप्रिन्छ जस्तो सोच्छ। हामीले चाहेको अहिले जुन यो जिटिएको व्यवस्था छ अनि तराई र डुवर्सको केही भूभागहरू हालेर हामीलाई यही व्यवस्थामै राखोस्, तर हामी पश्चिम बङ्गालको मुख्यमन्त्री नमानेर हामी सिक्किमको मुख्यमन्त्री मानौँला र आफ्नो भाषामा कामकाज गर्न पाउला, एसेम्ब्लीमा आफ्नो भाषामा गएर बोल्न पाउला भन्ने उद्देश्यले हो। तर ओभरअल हाम्रो कुरा चाहिँ के हो भने इन एनी फर्म कुनै पनि उयस लिएर बङ्गालदेखि चाहिँ छुट्टा नाम होस् भन्ने हाम्रो चाहना हो। यहाँ सबै अब कोही सेपरेट स्टेट माग्ने छ, कोही सिक्किमसँग विलय हुन्छ भन्नेहरू छ, तर सबैको चाहना चाहिँ बङ्गालबाट छुट्टा नाम हो। चाहना त उन्मुक्ति हो नि त, liberation from Bengal, separation from Bengal in any form. तपाईँले जे नै भन्नुहोस्, बङ्गालमा चाहिँ यहाँको मान्छेहरू बस्नु माग्दैन भन्ने। किनभने हो कि 10 करोड बङ्गालमा 10 करोड जनसङ्ख्या भएको बङ्गालमा हाम्रो भाषा पनि मिल्दैन, साहित्य पनि मिल्दैन, रहनसहन पनि मिल्दैन, हाम्रो भौगोलिक स्थिति पनि मिल्दैन, हाम्रो भूगोल इतिहास केही मिल्दैन। र यहाँको मान्छेको चाहना हो, यहाँको मान्छेको आकाङ्क्षा हो बङ्गालबाट छुट्टिएर आफ्नो व्यवस्था होस् भन्ने। र हामी यो मान्छे जति पनि राजनीतिक पार्टीहरू छ, जति पनि सङ्घ संस्थाहरू छ, उहाँहरूको क्रक्स, उहाँहरूको त्यो जुन बटम लाइन छ, बटम लाइन चाहिँ बङ्गालबाट सेपरेसन हो। र यहाँ कन्फ्युजन हुने कुरा छैन। भारत सरकारले सबै जान्दछ, भारत सरकारले के दिनुपर्छ भन्ने भारत सरकारले बुझेको छ। Whether that is BJP government or Congress government, जुनै पनि आउँदा पनि यहाँको मान्छेहरूलाई जहिले पनि यहाँको मान्छेहरूलाई कन्सिडर गरेकै हो। एक समयमा डिजिएससी दियो, एक फेरि यो जिटिए पायो, त्यो नै यसको इक्जाम्पल हो कि यहाँको मान्छेहरू चाहिँ बङ्गालदेखि बेग्लै छ भन्ने एउटा उदाहरण हो। त्यस कारणले हामी भन्छौँ अब हामी एकाइमा हौँ, हो कि हाम्रो कुरा एकाअर्कामा त्यो कन्फ्युजन नहोस्, त्यही कन्फ्युजन नहोस् भनेर हामीले उन्मुक्ति शब्द सेपरेसन है, लिबरेसनको कुराहरू गरेका हौँ। र आउने दिनहरूमा यो हामी सच्याउनेछौँ ताकि भारत सरकार पनि कन्फ्युज नहोस्, हाम्रो जनसाधारण पनि कन्फ्युज नहोस्, अनि हाम्रो उन्मुक्ति पनि होस्। होइन, हामी त्यही पहलको लागि त हामी सबैलाई एकै गर्न माग्छौँ हो कि हामी बङ्गालभित्र बस्ने व्यवस्था चाहिँ नमानौँ। यहाँ हाम्रो साथीहरूले जिटिआर बिटिआर जस्तै होस् भन्ने पहल गरिरहेको छ, कति साथीहरूले छैटौँ अनुसूची कुरा गरिरहेको छ। त्यो छैटौँ अनुसूची र जिटिआर भन्ने बङ्गालभित्रको व्यवस्था हो। हामी यहाँ उपस्थित हुने मान्छेहरूले चाहन्छौँ हामी बङ्गाल बाहिरको व्यवस्था, भारतको संविधानभित्रको व्यवस्था हामी चाहन्छौँ। र यहाँ अब कन्फ्युजन छ भनेरै हामी यो कन्फ्युजन दूर गर्नु हामी सबैलाई एकाइ गर्ने पहलमा छौँ। चुनाव भनेको बाटोमा हिँड्दाखेरि भेटिने त्यो अब कसिङ्गरहरू जस्तो मात्रै हो, हो कि गन्तव्य के छ, गन्तव्यमा त पुगिन्छ नि त। अनि डेमोक्रेसीमा चुनाव पनि अब फेस गर्नुपर्छ हो कि। तपाईँहरूले देखिहाल्नुभयो, चुनाव फेस गरेन भने राजनीतिक पार्टीहरूको रेजिस्ट्रेसन पनि जाँदो रहेछ। अब त्यो माथि त पछि पहल गरौँला, अझै समय छ, 6-7 महिना समय छ। तर हाम्रो कुरा हो, अब यही अवस्थामै हाम्रो कुरालाई हाइलाइट गर्नु सक्यो भने पनि राष्ट्रिय पार्टीहरूले, यहाँको राजनीतिक पार्टीहरूले, सरकारको पार्टीहरूले पनि यसलाई मान्यता दिन्छ नि त। हामी चुप लागेर बस्यौँ, निष्क्रिय भयौँ, त्यत्रो मान्छेहरू शहीद भएको, त्यत्रो मान्छेहरूको सेक्रिफाइस, त्यत्रो मान्छे जेल नेल खाएको, त्यसको त केही माने भन नि त होइन। पहिले सुभाष घिसिङ थियो, सुभाष घिसिङलाई हटाएर विमल गुरुङ आयो, विमल गुरुङ हटाएर विनय तामाङ र अनित आयो, विनयलाई हटाएर अनित आयो। त्यो मात्रै त होइन नि त। यहाँ हामीले सत्ता परिवर्तन चाहेको होइन, हामीले हाम्रो आकाङ्क्षा पुरा होस् भन्ने चाहेको। We want our people's aspiration should be fulfilled. र हाम्रो साथीहरूले भन्छन् यहाँ चाहिँ परिवर्तन हुनुपर्छ। त्यो परिवर्तन होइन नि, झन्डाको परिवर्तन होइन, विचारको परिवर्तन आउनु पर्यो। झन्डाको परिवर्तन होइन, व्यवस्थाको परिवर्तन आउनु पर्यो। है, सत्ताको परिवर्तन होइन, यहाँ संवैधानिक व्यवस्था भएको व्यवस्था आउनु पर्यो भन्ने चाहिँ हाम्रो चाहना हो। र यो जुन अघि सिक्किम दार्जिलिङ एकीकरणको कुरा छ, त्यो कुराहरू तपाईँहरू अब हुनुहुन्थ्यो हुनुहुन्थेन, दाजु त एक समयमा हुनुहुन्थ्यो, हामी दाजु मभन्दा अलिक सिनियर कलेजमा। हाम्रो स्वर्गीय शिवकुमार राईको 75औं वर्षगाँठ साहित्य सम्मेलनले मनाएको थियो। शिवकुमार राई सरले नै तपाईँको 1980 सालको प्रान्त परिषदको स्थापना दिवसको दिनको जुन मिटिङ थियो प्रिसाइड गर्नुभएको थियो अरे, उहाँले त्यो मिटिङमा भन्नुभएको थियो यो सबैभन्दा सजिलो पाराले हुने चाहिँ एउटै भाषा, एउटै संस्कृति, इतिहास, भूगोल एउटै भएको चाहिँ सिक्किमसँग दार्जिलिङ एक हुनु हो भनेर भन्नुभएको थियो। त्यस कुरालाई नै अझै बढक दिनु हाम्रो स्वर्गीय इन्द्रबहादुर राईले, डाक्टर इन्द्रबहादुर राईले दार्जिलिङ फर्काइ माग्छ सिक्किमले भनेर सुनचरीमा आर्टिकल लेख्नु भएको थियो हो कि 95-96तिर। हामी सँगै सिङताममा मिटिङ गर्न गएको थियौँ भुटानको रिफ्युजीहरू लिएर। हामी बात गर्दै जाँदाखेरि है मदन दाजु, हामी बात गर्दै फर्किँदाखेरि यो कुरा निस्क्यो। अनि त्यहाँबाट आएर यो इस्युलाई, यो मागलाई उहाँहरूले समर्थन गरेर आर्टिकल लेख्नु भएको थियो। त्यसरी नै मदन दाजुले पनि, स्वर्गीय मदन तामाङले पनि बारम्बार यो कुरालाई प्रोत्साहन दिनुहुन्छ, यो कुरालाई उहाँले स्ट्रेस गर्नुहुन्थ्यो। र यहाँको मान्छेको चाहना जसरी हुन्छ, जे गरेर हुन्छ, बङ्गालबाट चाहिँ छुट्टानाम हुनुपर्छ, तर त्यो भारतको संविधानभित्र हुनुपर्छ भन्ने चाहना हो। त्यो हामी पुरा गराउन माग्छौँ र हामीले आज मान्छेलाई त्यही अवेर गराउन, त्यही चेतना जगाउन यहाँ यसरी ठाउँ ठाउँमा हामी गएर मान्छेहरूसँग बात गरेर अगाडि बढाउन चाहिरहेका छौँ। त्यहाँको नेताहरू मात्र तयार छैन, नेताहरूको सोच छ म मन्त्री भएको छु मेरो छोरा मन्त्री हुनु सक्दैन, म चिफ मिनिस्टर भएको छु मेरो छोरी चिफ मिनिस्टर हुनु सक्दैन, त्यति मात्र हो। साधारण मान्छेलाई दार्जिलिङ के हो सिक्किम के हो त्यो वास्तै छैन। त्यो टिस्टापारी पनि त्यही नाम्लोको डाम छ, टिस्टावारी पनि त्यही नाम्लोको डाम छ, रम्फूबारी पनि त्यही नाम्लोको डाम छ, रम्फूवारी पनि त्यही नाम्लोको डाम छ। साधारण मान्छेलाई त्यो वास्तै छैन। अब सिक्किमको मान्छेले बुझ्नु पर्यो नि त, सिक्किमको मान्छेमा जुन आज ह्युमन रिसोर्स छ, जुन पढे लेखेको भाइ बहिनीहरू छ, इन्जिनियर छ, डक्टर छ, साइन्टिस्टहरू छ, प्राध्यापकहरू छ, हाम्रोभन्दा बेसी उहाँहरूको ह्युमन रिसोर्स छ। आज तिनीहरू बेकारी भएर बसिरहेको छ, हो कि बेकारी भएर निष्क्रिय भएर अब डक्टर गरेको त होटल गर्दैछ, डक्टर गरेको कन्ट्र्याक्टर गर्दैछ, इन्जिनियर गरेको ट्राभल एजेन्सी गर्दैछ, तपाईँको के अरे एग्रिकल्चर गरेको म्यानेजर भएर होटलमा। अब यो त्यो सबै चाहिँ के हुन्छ, वान्स दार्जिलिङ अब सिक्किमको अधीनस्थ रह्यो भने दार्जिलिङ र सिक्किमको बजेट पनि बेसी हुन्छ। यहाँ त नेचुरल रिसोर्सेस छ, 87 टी गार्डन छ हाम्रोमा। अनि यो टी गार्डनले मोटामोटी half of the population of Darjeeling त यिनै अब्जर्भ गरेको छ। आज 3 लाख भन्दा बेसी मान्छेहरू यो चिया उद्योगसँग निर्भर गरेको छ। यहाँको मान्छे सबै गएर एमजी मार्गमा त बस्दैन नि त, उनीहरू यहीँ बस्छन्। तर हाम्रो चाहिँ शासन व्यवस्था चाहिँ तल नबर्नमा नभएर मिन्टो ग्याङमा होस् भन्ने हो कि। हाम्रो चाहिँ शासन व्यवस्था चाहिँ हाम्रो यहाँको एमएलएहरू चाहिँ बङ्गालको एसेम्ब्लीमा नगएर तपाईँको सिक्किमको एसेम्ब्लीमा जाओस् भन्ने, यही सिक्स के अरे जिटिए जस्तै दियोस् हो कि। हामी उहाँहरूको जुन 371 जुन एफ छ त्यसलाई अक्षुण्ण राख्छौँ, हामी त्यसलाई टच गर्दैनौँ। त्यो पढे लेखेको भाइहरू आज डक्टर पढेको भाइ छ, यहाँ को आएको छ डक्टर? तल कलकत्ताको डक्टर आएको छ, भोलि त छिरिङ आउँछ नि तकदाको डक्टर त। यहाँको हस्पिटलको अब भयङ्कर डक्टर त डक्टर डिबी राई आउँछ नि त हौ, होइन भन्नुहोस् त। यहाँ तल बिजनबारीको डक्टर अब छिरिङ पेन्दो आउँछ नि त हौ। हाम्रो भाइ बहिनीहरूले नोकरी उद्योग पाउँछ, उनीहरूलाई नै राम्रो छ हाम्रोलाई भन्दा, उनीहरूलाई नै बेटर छ। किनभने यहाँ जग्गा छ, यहाँ हाम्रो ल्यान्ड छ, यहाँ हाम्रो नेचुरल रिसोर्सेस छ, उद्योग धन्दा छ। अनि त्यो नेसनल हाइवे पनि त हामीसँगै हो। यहाँ आज कुनै मान्छेले उटपटाङ गरेर स्ट्राइक भनिदियो भने सिक्किमको मान्छे सिलगढी पनि जानु सक्दैन, हो कि होइन भन्नु? त्यति साह्रो उयो छ। र यो सबै मान्नु नमान्नु त्योदेखि पनि बाहेक चाहिँ भारत सरकारले इच्छा गर्यो भने यो कसैको बाउले यसलाई रोक्नु सक्ने होइन, कसैको बाउले विरोध गर्दाखेरि यो रोकिने होइन। आज एउटा देश थियो सिक्किम, भारत सरकारले राष्ट्रहितमा चाह्यो, राज्य बनाइदियो। भारत सरकार त्यस्तो देश हो जसले पाकिस्तानबाट बङ्गलादेश छुट्याइदियो। भारत सरकार त्यस्तो हो, आज संसारको अघि शक्तिशाली देश अब ट्रम्प, अमेरिका अघि त्यस्तोलाई पनि नमान्ने देश हो। भारत सरकारले इच्छा गर्यो भने त्यसरी विरोध गरेर रोकिन्छ भन्ने होइन, तर that has to be on the interest of nation हो कि that has to be consider the हाम्रो जुन नेसनल सेक्युरिटी छ त्यसलाई कन्सिडर गरेर, नेसनल सेक्युरिटीलाई कन्सिडर गरेर, यहाँको मान्छेका इच्छा आकाङ्क्षालाई कन्सिडर गरेर बङ्गालबाट चाहिँ छुट्टा नाम हुनैपर्छ भन्ने हाम्रो भारत सरकारलाई पनि आवेदन छ। डेमोक्रेसीमा चाहिँ नम्बर गेम रहेछ होइन। अब यहाँ हामीले कति एमपी पठाउन सक्छौँ? आज हामीमा एकाइ हुन्थ्यो, हामीले एउटै राजनीतिक पार्टीको मन मिल्नेहरू 5वटा एमपी भारतवर्षमा पठाएको भए उहिले हुन्थ्यो, यहाँ गोर्खाल्याण्ड हुन्थ्यो, बङ्गालबाट छुट्टिसक्थ्यो। आज हामी आधी एमपी पठाउँछौँ। अघि पहाडमा 3टा एसेम्ब्ली सिट छ, मधेसमा 4वटा छ, मधेसमा हाम्रोभन्दा बेसी भोट छ र पोलिटिकल्ली सिग्निफिकेन्टै छैन दार्जिलिङमा, पोलिटिकल इम्पोर्टेन्सै छैन। त्यसले गर्दाखेरि चाहिँ भारत सरकारले हाम्रो मागहरूलाई प्रायोरिटी दिएको छैन। जति बेला अब यो डिलिमिटेसन हुन्छ 2000 हो कि 26देखि सुरु हुन्छ होइन, 26देखि सुरु हुन्छ। त्यो डिलिमिटेसन हुँदा हामीले राम्रो पहल गर्नुपर्छ, सोचेर पहल गर्नुपर्छ। र हाम्रो नेपाली भाषीको क्षेत्रहरू एटलिस्ट यो एरियामा हामीले 3टा एमपी, अब अहिले पनि हामीले इच्छा गर्यो हामीमा एकाइ भयो भने हामी 3टा एमपी पठाउन सक्छौँ, अलिपुरद्वारको, जलपाइगुडीको, दार्जिलिङको। यो क्षेत्रमा हामी युनाइटेड हुनु, दरिलो खुट्टा टेक्नु पर्यो, एकाइ हुनु पर्यो। कसै मान्छेलाई हाम्रो आङमा बुइ चढ्नु दिनु भएन। हाम्रो आकाङ्क्षा पुरा गर्नु हो भने चाहिँ हामीले यो 3टा एमपी चाहिँ एकैसाथ पठाउँथ्यौँ भने हाम्रो उहिले छुट्टै राज्य हुन्थ्यो।
तपाईँले डिलिमिटेसनको कुरा गरिहाल्नुभयो है, डिलिमिटेसन, अब डिलिमिटेसन सेन्सस अब लामो समयसम्म यो ब्रेक भइरहेको अब अहिले खोलिँदैछ है। यो डिलिमिटेसन सेन्ससको लागि यहाँका क्षेत्रीय राजनीतिक दल सङ्घ संस्थाहरू कतिको पूर्व तयारी छ?
छैन, त्यो छैन। यहाँ मान्छेलाई खालि सत्ता मात्रै चाहिएको छ। यहाँको राजनैतिक पार्टीलाई सत्ता मात्रै हो। चौकीमा हो कि पहिले सुभाष घिसिङ थियो, विमल गुरुङ आयो, विमल गुरुङ आएपछि विमल गुरुङलाई निकालेर विनय र अनित आयो, अहिले अनित र अनितलाई निकालेर को त्यहाँ सत्तामा पुग्ने भन्ने छ। मान्छेहरू सिरियस, यहाँ राजनैतिक पार्टी सिरियसै छैन। सिरियस नहुँदा त यो गति भएको त। हाम्रो राजनैतिक पार्टी सिरियस हुन्थ्यो भने, इस्यु बेस्ड पोलिटिक्स गर्नेहरू हुन्थ्यो भने हाम्रो राज्य उहिले सायद भइसक्थ्यो होला। अब अहिले पनि साथीहरू हेरौँ त, जिटिआर जस्तै देऊ न, भारत सरकारले दिनै सक्दैन, भारत सरकारको हातमै छैन भने हामी आफै कन्क्लुजन ड्र गर्छौँ। मैले भेटेको नि त, भारत सरकारको होम मिनिस्टरलाई बात गरेको छु, अरू मान्छेहरूसँग बात गरेको छु। भारत सरकारले कहिले पनि दार्जिलिङ स्टेट हुँदैन भनेको छैन। कहिले भनेको छ? अमित शाहले कहिले भन्यो, मोदीले कहिले भन्यो, है पहिले कङ्ग्रेस गभर्मेन्ट कहिले भन्यो गोर्खाल्याण्ड चाहिँ हुनु सक्दैन भनेर कसैले भनेको छैन त। बङ्गालबाट छुटाउनु सकिँदैन भनेर कहिले भनेको छ? हाम्रो मान्छे आफैले कन्क्लुजन ड्र गर्छ, यो त जिटिआर जस्तै त्यो हो, छैटौं अनुसूची त्यो हो भन्छ। त्यसो चाहिँ नभन। र जनता पनि सचेत हुनुपर्छ। यो नेतृत्वहरू चाहिँ जनआकाङ्क्षा पुरा गर्ने नेतृत्व होइन। यो नेतृत्वहरू सत्तामा बस्न चाहने, मौज मस्ती गर्न चाहने, शहीदको लासमाथि चौकीमा बसेर राज गर्न चाहने नेतृत्व मात्रै हो। जनता यसमा चाहिँ सचेत हुनुपर्छ। मदन दाजुले भन्नुहुन्थ्यो नि, every glittering is not gold भनेर। सबै मान्छे चाहिँ नेता हुँदैन, सबै अलिअलि कराउने यहाँ भाषण दिने चाहिँ नेता हुँदैन। नेता चाहिँ बाई बर्थ हुनुपर्छ, अघि एउटा कमिटमेन्ट लिएर, एउटा डिटर्मिनेसन लिएर आउनुपर्छ। तपाईँ नेपालमै हेर्नुहोस्, हर्क साम्पाङ अघि एउटा मान्छेको इच्छा चाहनाले गर्दा, एउटा मान्छेको डेडिकेसनले गर्दा कति वर्षदेखि अघि 300-400 किलोमिटरबाट पानी ल्याउनु नसके एउटा मान्छेको चाहनाले 2 महिनामा पानी ल्याइथ्यो। हामीलाई त्यस्तो नेतृत्व चाहिन्छ, त्यस्तो व्यक्तिहरू जसको कमिटमेन्ट होस्, सङ्कल्प होस्, अर्जुनले त्यो माछाको आँखाका मात्रै देखेको जस्तो त्यस्तो दृढता होस्, त्यस्तो सङ्कल्प भएको नेतृत्व होस्, त्यस्तोलाई मात्रै जनताले छान्नुपर्छ। यो बङ्गालभित्रै बस्न चाहने व्यवस्थाकोहरूलाई चाहिँ जनताले डाँडा पार गर्नुपर्छ।